तपाईँ एउटा कमन इन्ट्रान्स एक्जाम अर्थात् एकीकृत प्रवेश परीक्षा दिने विद्यार्थी हुनुहुन्छ भने र अब आउने इन्ट्रान्स एक्जामको क्यान्डिडेट हुनुहुन्छ भने यो भिडियो तपाईको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। नमस्कार साथीहरू, तपाई सबैलाई स्वागत छ हाम्रो युट्युब च्यानल the medico गाइडमा। आजको यस भिडियोमा हामीले एकीकृत प्रवेश परीक्षा दिने विद्यार्थीहरूका लागि 5 एकदमै महत्त्वपूर्ण टिप्स एन्ड ट्रिक्स सेयर गर्नेछौँ। साथीहरू, मैले यो टिप्स आफ्नो प्रिपरेसन टाइममा पनि फलो गरेको थिएँ र यसले गर्दा मलाई एकदमै फाइदा भएको थियो र मैले सफलतापूर्वक इन्ट्रान्स एक्जाममा नाम निकाल्न सफल भएका थिएँ। सो यदि तपाईँले यो टिप्सहरूलाई राम्ररी फलो गर्नुहुन्छ भने अवश्य नै तपाईँको जुन मेन्टालिटी छ र जुन एप्रोच छ त्यसमा अवश्य नै कुनै न कुनै फरक आउनेछ। र यस भिडियोमा मैले सबै टिप्स एन्ड ट्रिक्सहरू स्टेप बाई स्टेप बताउने छु र यदि तपाईँ यो भिडियोलाई राम्ररी बुझ्न चाहनुहुन्छ भने यसलाई अन्त्यसम्म हेर्नुहोस्। र अब हामी आफ्नो भिडियोतर्फ लाग्छौँ। साथीहरू, जसरी हामी सबैलाई थाहा छ इन्ट्रान्स एक्जामको डेट आइसकेको छ र इन्ट्रान्स एक्जाम दिनको लागि के कस्ता नियमहरू छन् र हामीले इन्ट्रान्स एक्जाम दिन जाँदा के कस्तो डकुमेन्ट्सहरू चाहिन्छ, यी सबै कुरालाई समेटेर मैले एउटा डिटेल भिडियो बनाएको छु। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने त्यसको लिङ्क मैले डिस्क्रिप्सनमा राखेको छु, त्यहाँबाट तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ। जसरी एक्जामको दिनहरू नजिक नजिक आउँदैछन् त्यसरी नै हाम्रो फियर र एन्जाइटीहरू पनि बढ्दैछन्। कसैलाई मैले केही पढेको छैन भने, कसैलाई मैले पढेका कुराहरू रिभाइज गर्न पाएको छैन, यस्ता खालका मानसिक तनावहरू उत्पन्न हुन सक्छ। धेरैजसो साथीहरूलाई मेरो नाम निस्केन भने के हुन्छ, मेरो साथीको निस्क्यो तर मेरो निस्केन भने मैले के गर्छु, अथवा मेरो नाम निस्केन भने मेरो गर्लफ्रेन्डले मलाई छोडेर जान्छ कि, त्यस्तो खालका चिन्ताहरू हुन सक्छ। सो यस्तो अवस्थामा हाम्रो फर्स्ट प्रायोरिटी भनेको हामीले मेन्टली प्रिपेयर्ड हुनु पर्यो। साथीहरू, फ्युचरमा के हुन्छ त्यो हाम्रो हातमा हुँदैन, तर हामीले प्रेजेन्टमा के गर्न सक्छौँ त्यो हाम्रो हातमा हुन्छ। So don't fear from failure but be terrified of regrets. Exam सकेपछि यदि मैले राम्ररी पढेको भए मेरो नाम निस्किन्थ्यो भनेर हामीले रिग्रेट गर्नु नपरोस्। सो हामीले आफ्नो बेस्ट अहिले नै दिन सक्छौँ र यदि हामीले बेस्ट अहिले नै दिने प्रयास गऱ्यौँ भने मेबी हाम्रो नाम नै निस्किने चान्सेस हुन्छ। सो हामीले मेन्टली प्रिपेयर भएर बस्नु पर्यो, हामीले फेलियरबाट डराउनु भएन। यसरी मेन्टली प्रिपेयर भइसकेपछि हाम्रो नेक्स्ट स्टेप चाहिँ हाम्रो फर्मुला रिभिजन हुनेछ र यो एकदमै इम्पोर्टेन्ट स्टेप हुनेछ साथीहरू, किनकि अब हामीले जुन क्वेसन्सहरू फेस गर्छौँ त्यसमा अवश्य नै कतिपय क्वेसन्सहरू यस्ता खालका हुन्छन् जुनमा हामीले मात्रै फर्मुला जानेर त्यसलाई सल्भ गर्न सक्छौँ र यदि त्यस्तो केसमा हामीले कन्सेप्टहरू नबुझेको भए पनि हामीले इजिली मार्क स्कोर गर्न सक्छौँ। सो फर्मुलाहरू एकदमै इम्पोर्टेन्ट छ र जुन टपिक तपाईँले पढ्न छुटाउनु भएको छ भने त्यसको पनि तपाईँले फर्मुलाहरू, कम्तीमा फर्मुलाहरू सम्झिनु पर्यो, सो that तपाईँलाई एक्जाम फेस गर्दाखेरि त्यसले एकदमै हेल्प गरोस्। र हामीले जुन मोस्टली कन्फ्युज हुने फर्मुलाहरू हुन्छन् त्यस्ता फर्मुलाहरू पनि रिभाइज गर्नु पर्यो, किनकि अब एक्जाममा जुन हाम्रो अनसर्टेनिटीको कुनै पनि चान्सेस हुँदैन। सो फर्मुला रिभिजन पनि एउटा एकदमै इम्पोर्टेन्ट पार्ट हुनेछ। र त्यस्तै अर्को पार्ट भनेको टाइम म्यानेजमेन्ट। साथीहरू, एक्जाममा जति हामीले पढेको कुरालाई इम्पोर्टेन्स दिन्छौँ त्यति नै इम्पोर्टेन्ट टाइमको पनि छ। टाइम म्यानेज गर्न गाह्रो भएकाले धेरैजसो विद्यार्थीहरूले नाम निकाल्न सक्दैनन्। जतिपय राम्रो विद्यार्थी भए पनि उनीहरूले नाम निकाल्न सक्दैनन्, किनकि उनीहरूले टाइम म्यानेज गर्न सक्दैनन्। अब जसरी हामीले हेऱ्यौँ भने हामीलाई 200 क्वेसन्स एटेम्प्ट गर्नुपर्छ र टोटल हामीलाई 3 आवर्स प्रोभाइड गरिएको हुन्छ। सो थियोरेटिकली हामीले हेर्ने हो भने हामीलाई 1.11 मिनट्स हामीले इच क्वेसनमा पाउँछौँ, तर प्र्याक्टिकली हामीले सोच्ने हो भने कुनै क्वेसनमा थोरै टाइम पनि लाग्न सक्छ र कुनै क्वेसनमा योभन्दा बढी टाइम पनि लाग्न सक्छ। जस्तै अब बायोलोजीका क्वेसनहरू हामीले विदिन अ सेकेन्ड पनि एन्सर गर्न सक्छौँ र त्यस्तै फिजिक्सका क्वेसनहरूलाई हामीलाई 3 मिनट्स 4 मिनट्स पनि लाग्न सक्छ। सो मोस्टली मैले भन्न खोजेको के भन्दाखेरि हामीले ओभरअलमा टाइम म्यानेज गर्न सिक्नु पर्यो। हामीले 3 आवर्समा अलमोस्ट हरेक क्वेसन एटेम्प्ट गर्न सकौँ, त्यस्तो हामीले आफ्नो टाइमलाई म्यानेज गर्नु पर्यो। र यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि मक टेस्टहरू दिनु। अब मक टेस्टहरू तपाईँले जसरी मक टेस्टहरू दिनुहुन्छ त्यसमा टाइम लिमिट हुन्छ र त्यो टाइम लिमिटमा तपाईँले सघाउनुपर्छ। सो त्यो टाइमको प्रेसर तपाईँले थाहा पाउनुहुन्छ। र त्यस्तै मोडल सेट्सहरू दिनु र आफैले टाइम सेट गर्नुहोस् 3 आवर्सको। र यसरी तपाईँले प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई एक्जाममा एकदमै सजिलो हुनेछ टाइम म्यानेजमेन्टको विषयमा। र साथीहरू, आशा गर्दछु यो भिडियोलाई तपाईँहरूले इन्जोय गर्नुहुन्छ। र यदि त्यस्तो छ भने for the sake of mutualism, र अब एमबिबिएस तयारी गर्ने विद्यार्थीहरूलाई म्युचुअलिजमको कन्सेप्ट त राम्ररी नै थाहा होला। Symbiotic relation in which both the organisms are benefited. So for the sake of mutualism, if you are enjoying this video, then do subscribe this channel and like this video. मैले आगामीका दिनहरूमा पनि यस्तै भिडियोहरू ल्याउने छु र यदि तपाईँ त्यस्तो भिडियोलाई छुटाउन चाहनुहुन्न भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोस्। र साथीहरू, अब हामी आफ्नो अर्को इम्पोर्टेन्ट टिप्स जुन कि स्ट्रेस म्यानेजमेन्ट, त्यसको बारेमा कुरा गर्नेछौँ। साथीहरू, स्ट्रेस एकदमै एउटा हामीले स्ट्रेस जुनसुकै कन्डिसनमा पनि लियौँ भने त्यसले हामीलाई एकदमै घाटा पुर्याउने गर्छ। र मेन हाम्रो स्ट्रेस म्यानेजमेन्ट भनेको हामीले एक्जाम टाइममा आफ्नो स्ट्रेसलाई कसरी कन्ट्रोल गर्ने त्यसको बारेमा मैले कुरा गर्नेछु। र साथीहरू, हामीले स्ट्रेसहरू अब जस्तै हामीले अहिलेको कन्डिसनमा हेर्ने हो भने हाम्रो दिमागमा धेरै खाले थट्सहरू आउन सक्छन् हैन। हामीले अहिलेको कन्डिसनमा पढाइभन्दा बढी हाम्रो टाइम चाहिँ थट्समै वेस्ट हुने गर्छ र यो एकदमै नेचुरल पनि हुन्छ। सो हामीले त्यहाँ आफूलाई कन्ट्रोल गर्न सिक्नुपर्छ र हामीले ओभर थिङ्किङ एकदमै गर्नु भएन, किनकि अब अहिले हामीले जे गर्न सक्छौँ, हामीले जे पढ्नु छ त्यो त्यसमा हामीले फोकस रहनु पर्यो र ओभर थिङ्किङमा नगई हामीले आफ्नो जुन मेन गोल हामीले राखेको छौँ त्यसमा डेडिकेटेड हुनु पर्यो। र साथै हामीले आफ्नो डेली रुटिनलाई डिस्टर्ब गर्नु भएन। अब किनकि टाइम एकदमै कम छ एक्जामको लागि, त्यसमा कतिपय विद्यार्थीहरूले अब जस्तै 18 आवर्स 20 आवर्स त्यस्तो पढ्ने गर्छन्, आफ्नो डेली रुटिनलाई डिस्टर्ब गर्छन्, किनकि उनीहरूको बडी त्यस्तो एड्याप्ट हुँदैन। त्यही भएर उनीहरूलाई एकदमै मेन्टल प्रेसर पनि आउन सक्छ अथवा फिजिकल प्रेसर पनि आउन सक्छ। सो हामीले त्यस्तो काम गर्नु पर्दैन। अहिलेको टाइममा हामीले जति पढेको छौँ हामीले त्यसमै आफ्नो कन्सेप्ट्सहरू राम्ररी बिल्ड गर्नुपर्छ र हामीले आफ्नो हेल्थसँग एकदमै कम्प्रोमाइज गर्नु भएन। हामीले हाम्रो डेली रुटिन छ, जसरी टाइममा खाने, वाटर लिक्विड्सहरू राम्ररी टाइम डेली रिक्वायरमेन्ट्स जति ड्रिङ्क गर्ने, यस्ता कुराहरू हामीले बिर्सनु भएन। किनकि अब एक्जाम दिने टाइमसम्म यदि तपाईँले फिजिकली र मेन्टली फिट हुनु भएन भने तपाईँले एकदमै ब्याड पर्फर्मेन्स दिनुहुन्छ एक्जाममा। र अब हामी आफ्नो लास्ट टिप्स जुन चाहिँ practice OMR sheets as much as you can. साथीहरू, यो OMR seats तपाईँलाई त्यति खासै इम्पोर्टेन्ट नलाग्ला, तर यो चाहिँ एकदमै इम्पोर्टेन्ट किन छ भन्दाखेरि OMR हामीले एक्जाम दिने जुन एन्सर फिल गर्ने हुन्छ त्यस हामीले यस्तै खाले OMR सिट्समा फिल गर्नुपर्छ र OMR सिट्समा एउटा सिङ्गल मिस्टेकले पनि तपाईँ डिस्क्वालिफाई हुन सक्नुहुन्छ। अब जस्तै यदि तपाईँले आफ्नो रोल नम्बर अथवा रेजिस्ट्रेसन नम्बरमा मिस्टेक गर्नुभयो भने त्यहाँ तपाईँको कपी नै चेक नै हुँदैन, त्यो तपाईँले एक्जाम तपाईँको मार्क्स नै पब्लिस हुँदैन। सो त्यस्तो कन्डिसनमा हामीले OMR सिट्समा जति प्र्याक्टिस गरेको हुन्छौँ त्यति नै हाम्रो लागि राम्रो हुन्छ। र यसपालि यो एकदमै इम्पोर्टेन्ट किन छ भन्दाखेरि किनकि यसपालि धेरै फिजिकल एक्जाम्सहरू भएका छैनन् र विद्यार्थीहरूले अनलाइनमा कम्प्युटर बेस्ड टेस्टहरू दिइरहेका छन्। त्यस्तोमा हामीले OMR feel गर्न नआउन पनि सक्छ। सो त्यही भएर हामीले यदि एक्जामका केही दिन अगाडिदेखि नै OMR seats feel गर्ने प्र्याक्टिस गऱ्यौँ भने हामीले एक्जाम टाइममा पनि राम्ररी त्यसलाई फिल गर्न सक्छौँ। सो यो एकदमै इम्पोर्टेन्ट कुरा छ। र ओएमआर सिट्समा मिस्टेक भएकाले केही विद्यार्थीहरूको मार्क्स पनि कम आउने गर्छन् एक्सपेक्टेड भन्दा, किनकि हामीले ओएमआरमा मिस्टेक गऱ्यो भने त्यो हाम्रो करेक्ट एन्सरमा टिक त्यो फिल गरे पनि हाम्रो त्यो एन्सर इनकरेक्ट भएर जान्छ। सो यो एकदमै इम्पोर्टेन्ट छ र यसलाई तपाईँले एकदमै सिरियसली लिनु पर्यो। एउटै भिडियोमा सबै कुराहरू समेट्न एकदमै गाह्रो हुन्छ र यदि तपाईँले कुनै पनि अर्को टाइपको प्रब्लम छ अथवा तपाईँले आगामीका दिनहरूमा कस्ता खाले टपिकमा भिडियो हेर्न रुचाउनुहुन्छ, त्यसको बारेमा हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँले यो भिडियोलाई अन्त्यसम्म हेर्नु भएको छ भने त्यसले के जनाउँछ भने तपाईँ आफ्नो एक्जामिनेसनको लागि एकदमै सिरियस हुनुहुन्छ र यो नै तपाईँको आफ्नो सक्सेसको लागि फर्स्ट स्टेप छ। र यदि मैले यो भिडियोमा केही भन्न छुटाएको छु भने तपाईँले आफ्नो क्वेरिजलाई हाम्रो मेलमा पनि म्यासेज गर्न सक्नुहुन्छ। र अन्त्यसम्म यो भिडियोलाई हेर्नुभएको लागि धेरै धेरै धन्यवाद एन्ड स्टे सेफ।